अब हामी भोलि सेमी फाइनलमा मलेसियासँग खेल्दैछौँ होइन, कस्तो छ प्लानिङ, कस्तो छ मेन्टालिटी र टिमको प्लानिङ के छ?
अब जस्तो भोलि अब हाम्रो गेम मलेसियासँग छ, किनरारामै छ। अब हामीले त्यहाँ दुईवटा गेम खेलिसकेका छौँ त्यो विकेटमा। सो जो जो यङ्स्टर छ तिनीहरूले पनि अब विकेटलाई अब उनीहरूलाई थाहा भइसक्यो कस्तो खेलिरहेको छ विकेट। सो अब त्यही अब त्यो एकर्डिङली अब प्लान बनाउने, अब त्यो विकेट फ्ल्याट छ त्यही हिसाबले सिधा भीमा खेल्ने र प्लस अब जति त्यहाँ टाइम स्पेन्ड गरे बलिङ एट्याक त्यस्तो जस्तो एक ओभरमा चाहिँ एउटा दुइटा बल नराम्रो हुन्छ, सो त्यसलाई क्यापिटलाइज गर्ने र प्लस त्यही हिसाबले ब्याटिङ गर्ने। सो प्लान त्यही हो कि विकेट फ्ल्याट छ, सिधा सिधा सुरुको 4-5 ओभर हेर्ने, सिम हुनसक्छ र त्यसपछिको विकेट चाहिँ एकदम फ्ल्याट हुन्छ। सो प्लान त्यही हो, बीमा चाहिँ खेल्ने र तल तल बीमा।
अब यो टुर्नामेन्टमा जुन किसिमको पर्फर्मेन्स हामीले गरेका छौँ इभन चाइना अथवा सिङ्गापुर विरुद्ध, अब कम्पेरिटिभली हामीभन्दा अलिकति विक टिम नै देखियो जुन किसिमको रिजल्ट आयो होइन, र मलेसिया विरुद्ध चाहिँ कतिको कम्पिटेटिभ होला जस्तो लाग्छ म्याच?
हजुर, अब जस्तो चाइना सिङ्गापुरभन्दा त मलेसिया थोरै राम्रै नै छ टिम। सो हामी अब योभन्दा अगाडिको वर्ल्ड कप क्वालिफायरमा पनि त्यही थियो, जस्तो अरू टिमहरू त्यस्तो थिएन, हामी सबै गेम राम्रो गरिरहेको थियौँ। सो कुनै पनि गेम अब जस्तो भोलिको गेम पनि लाइट लिनु भएन। सो हामी त्यहाँ उहाँ गएर चाहिँ 100% दिने हो। सो 100% आफ्नो प्रोसेसलाई फलो गर्ने र विकेट सेम हो, सबैलाई थाहा नै छ। सो त्यही हिसाबले अब खेल्ने। सो
वेदरले पनि अलिकति भोलिको पनि अलिकति गाह्रो गाह्रै पार्ला जस्तो छ, त्यस्तो अवस्थामा अलिकति के हुन्छ?
अब त्यही भोलि वेदर हेरेर अब भोलि वेदर हेरेर अब टसमा के हुन्छ त्यो त्यही हिसाबले अब प्लान गर्नुपर्छ। सो सेफ बसेर नै उ गर्नुपर्छ जस्तो।
अब पहिलो दुईवटा म्याचमा हामीले टिममा अलिकति चेन्ज पनि गरेका थियौँ होइन, अब सेमी फाइनल जस्तो अलिक क्रुसियल म्याचमा चाहिँ के हो, सेम सेट उतार्ने अथवा केही चेन्जेस?
हजुर, अब चाहिँ अब सेमी फाइनलमा चाहिँ अब रिस्क नलिकन अब चाहिँ बेस्ट टिम नै अब उतार्ने। जस्तो अब दुईवटा गेम बाँकी छ, सो लगभग हामीले सबैलाई चान्स दिइसक्यौँ। सो अब ट्राई अब बेस्ट टिम नै खेलाउने सेमी फाइनल, किनभने अब यो त नकआउट राउन्ड हो, सो चान्स लिनु मिल्दैन यसमा। सो
टिममा त्यो जिम सेसन हेर्दाखेरि अलिकति स्ट्रेचिङमा अथवा प्लेयरमा केही इन्जुरी छ?
सबैजना फिट छ, आज रिकभरी हो आजको लागि। अब आज केही गरेनौँ हामी, प्र्याक्टिस थियो आज, त्यो पनि पानीले गर्दा चाहिँ आज क्यान्सल भयो। सो आज जस्ट रिकभरीको लागि मात्र जिम गरेको।
भनेपछि फाइनल पुग्ने चान्सेस धेरै छ।
अब त्यही हो, जस्तो अब हामी चाहिँ पर्सनल प्लेयरहरू चाहिँ अब जस्तो जो पनि यति खेलिसकेको प्लेयर अब तिनीहरूले रेस्पोन्सिबिलिटी लिएर खेल्यो भने चाहिँ हामी फाइनल पुग्छौँ। सो लाइट नलिउँ कुनै पनि टिमलाई, सो 100% गरिदिने र रेस्पोन्सिबिलिटी लिएर खेल्नुपर्छ।
एज अ क्याप्टेन रोहित शर्माको लागि, सरी रोहित पौडेलको लागि चाहिँ यो ट्रफी उचाल्ने धोको कतिको छ?
एकदमै जस्तो अब योभन्दा अगाडिको टुर्नामेन्ट त्यस्तो खासै राम्रो भएन नि त नेपालको लागि। सो एकदमै इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट मेरो लागि इन्डिभिजुअली पनि र प्लस नेपालको लागि पनि, किनभने जस्तो अब एसिया कप क्वालिफायर पनि एकदम ठुलो प्लेटफर्म हो खेल्नको लागि। सो एकदमै इम्पोर्टेन्ट छ यो टुर्नामेन्ट मेरो लागि।
जस्तो टिम कम्बिनेसन के हुन्छ हाम्रो भोलिको म्याचमा?
अब मैले अघि नै भने त कि जस्तो एकदम अब हाम्रो जति 14जना मध्ये सबैजना राम्रो छन्, अब त्यो मध्ये अब त्यो 11को बेस्ट भोलिको लागि को सुटेबल हुन्छ बेस्ट 11, सो बेस्ट 11लाई नै खेलाउँछौँ, किनभने अब सेमी फाइनल एकदमै
जस्तो बलिङ प्रायोरिटी अथवा ब्याटिङ प्रायोरिटी अथवा स्पिनर प्रायोरिटी त्यो के सोच्नु भएको छ? जस्तो हिजोको म्याचमा नि एकजना मात्र फास्ट बलर खेलाउनु भयो होइन, तपाईँ आफैले पनि फास्ट बलिङ गर्नुभयो।
हजुर हजुर, अब चाहिँ अब ब्यालेन्स हुनु पऱ्यो। जस्तो अब एउटा ब्याट्सम्यान हामी एक्स्ट्रा लिएर खेलिरहेको थियौँ, किनभने अब चाइनासँग सबैले अपर्च्युनिटी पाएन। सो त्यो पनि रिजन थियो एउटा कि एउटा बलरलाई सर्ट गरेर जस्तो कमल दाई अनि त्यसपछि चाहिँ प्रतिश योभन्दा अगाडिको म्याचमा बलिङ गरिसकेका थियौँ। सो एक म्याच रेस्ट दिएर अरूलाई पनि ब्याट्सम्यानलाई अपर्च्युनिटी दिने र प्लस अब नेक्स्ट गेममा चाहिँ के हुन्छ कि अब जस्तो नकआउट गेम हो, सेमी फाइनल हो, सो सबैले अपर्च्युनिटी पाओ। अब बनाएर अपर्च्युनिटी भन्दा पनि अब चाहिँ सेमी फाइनल हो, नकआउट हो र प्लस बेस्ट 11जना खेल्नु पऱ्यो अब नेपालको लागि। सो त्यही हो प्लान।
भोलि नै के फास्ट बलर एकजना मात्र खेल्छ कि अब त्यो पिचको कन्डिसन हेरेर के हुन्छ?
अब त्यही अब जस्तो अब त्यहाँ गएर जस्तो विकेट कस्तो हुन्छ र त्यही हिसाबले अब त्यहाँ गएर टिम एनाउन्स हुन्छ, बनाले को प्लेइङ 11मा हुन्छ। सो मेरो विचारले अब जस्तो विकेट 2 दिनदेखि हेरिसकेका छौँ, सो बेस्ट प्लेइङ 11 नै खेल्छ होला। Let's see कस्तो हुन्छ विकेट भोलि।
जस्तै चिन र सिङ्गापुर विरुद्ध हाम्रो बलिङ लाइनअप जुन किसिमको थियो नि, जसमा अब स्पिनरले अलिकति बढी हाबी भएको थियो होइन, विकेट पनि स्पिनरले हात पारे बढी, सिमरहरूको त्यति इफेक्टिभ देखिएन।
हजुर हजुर,
त्यस्तो अवस्थामा चाहिँ कतिको चेन्जेस आउला बलिङ लाइनअपमा चाहिँ विशेष गरी?
यो जस्तो हिजो अस्तिको हेर्दाखेरि के जस्तो सिङ्गापुरसँग गेममा कि जस्तो राशिदले जस्तो बलिङ गरिरहेको थियो अनि जुन हिसाबले स्विङ भइरहेको थियो नि, त्यो हिसाबले चाहिँ मलाई के लाग्छ कि सुरुमा मिडियम पेसरले चाहिँ बढी विकेट लिनुपर्ने कि, जस्तो कमल दाई भयो अथवा राशिद भयो, तिनीहरू दुईजनाले जस्तो सुरुमै ब्रेक थ्रु दिने, 3-4 विकेट लिने, मलाई त्यस्तो लाग्छ। किनभने बल पनि अरू एसिसीको बल हो नि, त्यो स्विङ भइरहेछ अनि पुरै राम्रो स्विङ भइरहेछ कि। सो मलाई लाग्छ कि मिडियम पेसरले राम्रो गर्छन्, बस के हो कि अब ठाउँमा मात्र राख्नु पऱ्यो सब दुइटै मिडियम पेसरले। सो प्लान मिडियम पेसरसँग आज मिटिङ हुन्छ होला, त्यो प्लान त्यही हुनु पऱ्यो कि ठाउँमा राख्ने र प्लस बलले आफै बल यति स्विङ भइरहेछ, कन्डिसन पनि त्यस्तै बिहानको त्यस्तो हुन्छ। सो ट्राई गर्ने कि अब माथि माथि खेला ड्राइभमा अथवा विकेट लिने, एज लिने, सो प्लान त्यही हो मिडियम पेसरको।
तपाईँको लागि पनि पहिलो म्याचमा त ब्याटिङ गर्ने अवसर पाउनु भएन होइन, चिन विरुद्ध, सिङ्गापुर विरुद्ध अलिक सस्तैमा आउट हुनुभयो।
हजुर।
कतिको प्रेसर छ आफूलाई पनि, किनभने ब्याटिङमा अवसर आयो अथवा भोलि पनि त्यही मौका पायो भने प्रेसर छ आफूलाई प्रुभ गर्नु?
प्रुभ गर्न त एभ्री म्याच नै अब जस्तो आफूलाई प्रुभ गर्ने लाइन हो कि अब जस्तो म योभन्दा अगाडि 100 हाने अथवा 50 हाने अथवा जिरोमा आउट भयो भने अब नेक्स्ट म्याच त न्यू हुन्छ, म आफू चाहिँ 100% नै दिन्छु। सो प्रेसर त जुन मलाई त अब जस्तो जुनै पनि म्याच खेल्न गयो भने जस्तो सुरुमा नर्भसनेस भइरहेको हुन्छ, जस्तो सुरुको 4-5 बलपछि, अनि त्यसपछि चाहिँ काम डाउन भएपछि चाहिँ नर्मल हुन्छ। सो अब मेरो चाहिँ भोलि गएर त्यहाँ 100% दिने, त्यहाँ एफर्ट चाहिँ पुरै 100% हुन्छ मेरो तर्फबाट।
अब यो लगत्तै फेरि सिनियर टिमसँग पनि जोइन गर्नुपर्ने अवस्था छ होइन। अब यो टुर्नामेन्ट तपाईँको आफ्नो लागि पनि त अलिकति देखाउने माध्यम पनि हो होइन।
हजुर।
अनि यसले गर्दा अलिकति कतिको एक्साइटमेन्ट छ कि अझै होइन, अब अलिकति प्रेसर छ?
होइन, अब जस्तो यो त अब यो अन्डर 19 चाहिँ अब मेरो लागि अपर्च्युनिटी भयो नि त, जस्तो अब सिनियर टिम चाहिँ उता क्याम्प गरिरहेको छ, म यहाँ चाहिँ गेम खेल्न पाइरहेको छु। So match experience plus opportunity मेरो लागि, म यहाँ रन स्कोर गरौँ। सो त्यही हो प्लान, त्यही हो भोलिको गेम अब गएर त्यहाँ 100% दिने, एउटा नेक्स्ट अपर्च्युनिटी हो, आफ्नो 100% दिने र टिमलाई जिताउने।
के अरे जस्तो आज चाहिँ पानी परेर चाहिँ ट्रेनिङ गर्न पाइएन होइन, जिम सेसन मात्र गऱ्यो, त्यसले चाहिँ भोलिको म्याचलाई जस्तो नकिङ सकिङ यताउतिको लागि चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन?
त्यस्तो त हुँदैन जस्तो लाग्छ मलाई, किनभने अब यति यति वर्षदेखि खेल्दै आइरहेछौँ, सो एक दिनले त केही इफेक्ट पार्दैन होला, मलाई त्यस्तो लाग्छ। सो त्यस्तो केही फरक पर्दैन जस्तो लाग्छ।